कोरिया जानुभन्दा अगाडि चाहिँ मलेसिया पनि जानुभएको रहेछ भन्ने कुरा सुनेको थिएँ होइन।
हजुर।
जुन 7 वर्ष एउटा कोरिया मलेसियाको बस्नु भएको रहेछ होइन, त्यहाँ चाहिँ कस्तो काम गर्नुभएको थियो त?
मलेसिया चाहिँ म खास सेक्युरिटी गार्डमा गएको।
हजुर, ख्यङमिवनमा भनौँ न होइन, कोरियन भाषामा ख्यङमिवनमा।
हजुर हजुर, ख्याङबीमा। अनि त्यसमा गएको। तर त्यसमा चाहिँ अहिले हामी चाहिँ त्यतिखेर चाहिँ कस्तो भयो भने अहिले चाहिँ मलेसियामा जति पनि सेक्युरिटी नेपाली दाजुभाइ तथा अरू देशबाट आउनुहुन्छ उहाँहरू चाहिँ सेक्युरिटी कम्पनीमा जानुहुँदो रहेछ।
हजुर हजुर
त्यो कम्पनीले चाहिँ उहाँहरू चाहिँ कन्ट्याक्टमा भनौँ न, जस्तै अब ब्याङ्कतिर, कन्स्ट्रक्सन लाइनतिर, जस्तै होटल रेस्टुरेन्टतिर उहाँहरूले खटाउने।
हजुर हजुर हजुर।
तर हामी चाहिँ त्यो खालकोमा परेन कि हामी चाहिँ डाइरेक्ट कम्पनीबाट सिधै कम्पनी, त्यो कम्पनीबाट अन्त चेन्ज नगर्ने, त्यहीँ ड्युटी गर्ने।
सिधै कन्ट्याक्टमा।
अब कम्पनीबाट चेन्ज गऱ्यो भने चाहिँ अब बोसको घरमा घरको लागि पनि सेक्युरिटी राखिन्थ्यो। हामी चाहिँ त्यसैमा परेको थियो। तर सेक्युरिटीमा अहिले जति पनि जानुहुन्छ अथवा पहिला चाहिँ जानुभएको साथीहरूसँग पनि कहिलेकाहीँ यसो कुरा हुन्छ, तर उहाँहरूको तुलनामा चाहिँ हामीले धेरै दुःख गऱ्यौँ। किनभने कम्पनीमा हामीले सेक्युरिटी गर्दै गर्दा चाहिँ नाइट ड्युटी र डे सिफ्ट र नाइट सिफ्ट हुन्थ्यो। हाम्रो चाहिँ 6 महिना नाइट, 6 महिना डे समथिङ त्यसरी नै मिलाउँथ्यौँ।
केमा ड्युटी बस्नु पर्थ्यो?
त्यसमा चाहिँ गेटमा नै हो दाइ, विशेष गरेर कम्पनीको गेट, जस्तै कम्पनीमा पनि डिपार्ट वाइज हुन्छ।
गेट भन्नाले कस्तो? ए ए कम्पनीमै।
हजुर, कम्पनीमा डिपार्ट वाइज कम्पनीहरू हुन्छ। त्यसमा चाहिँ अब एउटा होस्टल पनि लेडिज होस्टल, जेन्ट्स होस्टल छुट्टै छुट्टै हुन्थ्यो। होस्टलदेखि लिएर कम्पनी टोटली हामी लगभग त्यतिखेर हामी 15 जना थियौँ सेक्युरिटी, नेपाली 15 जना मात्रै थियौँ।
हजुर, नेपालीहरू नि?
अनि त्यसमा चाहिँ एबिके 9 युनिट भन्ने एउटा चाहिँ त्यो आफ्नै कम्पनीले बनाएको एउटा सेक्युरिटीको नाम भनौँ या के भनौँ होइन, एबिके 9 युनिट। तर त्यसमा चाहिँ एभ्री गार्डलाई चाहिँ एउटा एउटा कुकुर दिन्थ्यो कि दाइ। कुकुर चाहिँ त्यो कुकुरलाई चाहिँ हजुर, त्यो कुकुरलाई चाहिँ हामीले ट्रेनिङ गर्नुपर्ने।
कुकुर। हजुर।
अनि त्यो कुकुरलाई ट्रेनिङ दिने चाहिँ एकजना चाइनिज हुनुहुन्थ्यो। अनि हामी चाहिँ तपाईँको ड्युटी टाइमभन्दा पनि पछि पनि हामीले चाहिँ कुकुरलाई अब नुहाइदिनु पर्ने।
एक्स्ट्रा काम गर्नुपर्ने।
हजुर हजुर, कुकुरलाई नुहाइदिनु पर्ने, कुकुरलाई चाहिँ अब ट्रेनिङहरूमा चाहिँ दिनुपर्ने, आफ्नो कुकुरलाई एकदमै केयर गर्नुपर्ने, दाना पानी दिनुपर्ने, कुकुर बस्ने खोरहरू सफा गर्नुपर्ने। अनि त्यो काम भनेको चाहिँ तपाईँको ड्युटीभन्दा एक्स्ट्रा टाइममा त्यो
त्यसको प्लस पैसा पाउने कि त्यही त्यसमा
पाउने थिएन त त्यो चाहिँ अब पाउने थिएन। हजुर
त्यहीभित्र त्यही तलबमै गर्नुपर्ने सबै?
हजुर हजुर, हाम्रो सेक्युरिटीको चाहिँ फिक्स ड्युटी हुन्थ्यो 12 घन्टा।
हजुर हजुर हजुर।
अनि 12 घन्टामा चाहिँ हामी बेसिक स्यालेरी त्यतिखेर 900 रिङ्गेट थियो दाइ, नेपाली 9 तिया 27,000 जति।
नेपाली कति? 27,000।